जेरोक्स फिल्म टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक स्वागत अनि नमन गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता राजकुमार राई। दर्शकवृन्द, हामी घुम्दै फिर्दै अनि हरेक यात्रा गर्दै आज पनि हामी ललितपुर जिल्लाको भैँसीपाटी स्थित खोकनामा यतिखेर आइपुगेका छौँ र यतिखेर आज निकै रमणीय मौसम छ, निकै राम्रो माहौल छ। भर्खरै मात्र हामीले वसन्त ऋतुलाई विदाई गरेर यतिखेर हामी असार 15को नजिक नजिक पुगिरहेका छौँ र यो रमणीय मौसममा आज पनि हामी लामो समयदेखि कलाकारिता क्षेत्रमा आफ्नो छुट्टै पकड जमाउन सफल एक हस्ती, हामीले सुनेका चलचित्रको पर्दादेखि लिएर तपाईँको ठुलो पर्दादेखि लिएर सिनेमादेखि लिएर म्युजिक भिडियोदेखि लिएर विभिन्न मुभीहरूमा अभिनयदेखि लिएर तपाईँको डाइरेक्सन गर्दै आउनुभएका निर्देशक अमर ओली मेरो माझ हुनुहुन्छ। उहाँ निर्देशक मात्र नभएर उहाँ सङ्गीतकर्मी, कलाकर्मी पनि हुनुहुन्छ। उहाँले राम्रो राम्रो गीतहरू रचना गर्नुहुन्छ, कम्पोज गर्नुहुन्छ उहाँ। र यति लामो समय उहाँ यस क्षेत्रमा आउँदाखेरि उहाँले यस क्षेत्रमा आफूले भोगेका, अनुभव गरेका केही आफ्नो साङ्गीतिक यात्रा, आफ्नो कलाकारिता क्षेत्रका विषयमा उहाँ आज अमर ओलीजीसँग म प्रत्यक्ष कुराकानी गर्न चाहन्छु। अमरजी, यहाँलाई स्वागत छ।
धन्यवाद राजकुमारजी।
अनि तपाईँ आरामै हुनुहुन्छ?
एकदम आराम छु।
अनि विशेष गरी अमर ओलीजी हामीले धेरै सुनेका चर्चित नाम हो, यतिखेर केमा व्यस्त हुनुहुन्छ?
अहिले भर्खरै मेरो नयाँ चलचित्र आरोप भन्ने चाहिँ पोस्ट प्रोडक्सन सकिएर अब रिलिजको तयारी छ होइन।
नयाँ केही प्रोजेक्टको तयारीमा पनि यहाँ हुँदै हुनुहुन्छ होइन, गर्दै हुनुहुन्छ, रेडी गर्दै तयारीमा हुनुहुन्छ। अनि सँगसँगै तपाईँले यो कलाकारिता क्षेत्रमा भविष्य कसरी देख्नु भएको छ, के छ?
पहिलेभन्दा अहिले एक अत्यन्त राम्रो देख्छु म चाहिँ होइन। मैले पनि सङ्घर्ष गरेरै आएको मान्छे हो। पहिला हाम्रो पालामा चाहिँ पहिला तपाईँको चाहिँ अहिले डिजिटल सिस्टम आयो। पहिला हाम्रो मुभी खिच्ने बेलामा चाहिँ पहिला can system हुन्थ्यो, जुन नेगेटिभ हुन्थ्यो, हामीले त्यो चाहिँ लगेर मुम्बईमा धुलाउनु पर्थ्यो होइन। अहिले यो डिजिटल सिस्टम आइसकेपछि नेपाली कला क्षेत्रमा, सिनेमा क्षेत्रमा, त्यसै गरी अब भिडियो, म्युजिक भिडियोदेखि लिएर सबैमा अत्यन्त राम्रो देखिरहेको छु। अहिले चाहिँ कलाकार बाँच्ने आधार चाहिँ भएको छ अहिले।
भनेपछि अमर ओलीजीको भनाइअनुसार गीत सङ्गीत क्षेत्रमा, कलाकारिता जगतमा राम्रो भविष्य छ यहाँले भन्नुभएको छ। अनि अमर ओलीले पछिल्लो समय होइन, अमर ओली भन्ने चिनाउने यहाँको म्युजिक भिडियो भनौँ, यहाँको डकुमेन्ट्री भनौँ अथवा ठुलो पर्दाको सिनेमा नै भनौँ, यो त्यो चाहिँ कुन होला? यो चाहिँ हाम्रो दर्शकहरूले स्पष्ट बताइदिनुहोस् न यहाँले।
राजकुमारजी, मैले म्युजिक भिडियो भन्नुहुन्छ भने झन्डै मैले 200को हाराहारीमा निर्देशन गरेको छु होइन। पहिला मैले सुरुमा त मेरो स्टार्टिङ चाहिँ मैले डान्सबाट सुरु गरेको हो होइन। बिस्तारै मैले डान्स सकेपछि आफ्नो अभिनय यात्रालाई पनि निरन्तर राखेँ। अभिनय पनि सिकेँ मैले। त्यसै गरी पछि आएर मैले चाहिँ नृत्य निर्देशन पनि गरेँ, नृत्य पनि सिकाएँ, डान्स पनि सिकाएँ होइन। अनि पछि मैले म्युजिक भिडियो निर्देशन गर्न थालेँ। त्यही क्रममा मैले चलचित्र धरतीपुत्र भन्ने चाहिँ मेरो पहिलो सिनेमा हो। त्यो चलचित्रमा अब दिलीप रायमाझी, सुनिल थापा, विक्रान्त बस्नेत दाईहरू हुनुहुन्थ्यो होइन। अत्यन्त राम्रो भयो त्यो मेरो लागि चाहिँ। त्यसैले मलाई अलिकति अमर ओली निर्देशक हो है भनेर चाहिँ चिनाउने एउटा माध्यम बन्यो। त्यसपछि अब निरन्तर रूपमा चाहिँ अहिले झन्डै 17 वर्ष भयो म यो क्षेत्रमा लागेको, निरन्तर लागिरहेको छु। म्युजिक भिडियो पनि गरिरहेको छु, तर पहिलो प्राथमिकता भनेको फिल्म हो मेरो।
भनेपछि अमर ओलीले यति धेरै अब 300-400 भनेको चान्चुने कुरो होइन र 17 वर्षको यति लामो अवधि होइन, समय यति शताब्दी पार गर्दै धेरै क्षेत्रमा सफलता हात पारिसक्नुभयो। त्यसको पछाडि हामी आम दर्शकहरूले अमर ओलीले चिन्ने नाम चाहिँ के? निर्देशक अथवा डाइरेक्टर अथवा उहाँ सङ्गीतकार, गीतकार भनेर चाहिँ के नामले चिन्दा चाहिँ राम्रो लाग्छ यहाँले चाहिँ?
अब गीतकारमा खासैमा प्रोफेसनल पनि होइन होइन, सङ्गीतकार पनि प्रोफेसनल होइन। अब सङ्गीत सम्बन्धी ज्ञान छ। अहिलेका अब धेरै बजारमा देखिन्छ, सुनिन्छ पनि, सङ्गीत धेरै मान्छेहरूले नजानेर पनि लागेका छन् होइन। सङ्गीतको ताल हुन्छ, सुर हुन्छ, 16वटा ताल हुन्छन् होइन। त्यो ताल सम्बन्धी ज्ञान पनि छ, नभएको होइन। गीत सम्बन्धी पनि अब त गीत लेख्ने बेला पनि स्थायी के हो, अन्तरा के हो, कसरी लेख्न सकिन्छ, त्यो स्थायी र अन्तराको ग्याप कसरी मिलाउने भन्ने कुरो पनि ज्ञान छ। तर प्रोफेसनल भन्नुपर्दाखेरि म चाहिँ चलचित्र निर्देशक भन्नै रुचाउँछु।
ओके, दर्शकवृन्द, अहिले हामी माझमा एकदमै सफल, एक सफल व्यक्तित्व, चलचित्रकर्मी, निर्देशक अमर ओली हुनुहुन्छ र उहाँसँग म प्रत्यक्ष कुराकानी गरिरहेको छु, उहाँसँग सन्दर्भ जोडिरहेको छु र अमर ओलीजीले यति धेरै चलचित्र विभिन्न पर्दामा उतारिसक्नु भएको छ होइन। अनि यतिखेर तपाईँले चलचित्र जुन भन्नुभएको छ अनि अमर ओली भनेर चिनाउने यहाँको चलचित्र अघि नै भनिसक्नु भएको छ, यो रिलिज भइसकेको अवस्था अथवा हुने अवस्था के, यो पनि बताइदिनुहोस् न।
मेरो त्यो धरतीपुत्र भन्ने चलचित्र चाहिँ 2069 सालमा रिलिज भएको हो होइन।
अरू सिनेमा मेरो अघि मैले भने आरोप भन्ने चलचित्र रेडी छ। अब सम्भवतः हाम्रो अब डिस्ट्रिब्युटरसँग कुराकानी भइरहेको छ होइन। सम्भवतः अब चाँडै डेट तोकिन्छ, अब छिटै रिलिज गर्ने तयारीमा छ अहिले चाहिँ।
रिलिजको तयारीमा पनि हुँदै हुनुहुन्छ यहाँ। अनि अहिलेको समयमा पछिल्लो समय यो चलचित्र क्षेत्रमा भनौँ, यो कलाकार क्षेत्रमा भनौँ, एउटा विकृति छिरेको छ होइन। अब जान्ने पनि चलचित्र क्षेत्रमा छिरेको छ, नजान्ने पनि छिरेको छ, बुझ्ने पनि छिरेको छ भन्ने भनाइ छ। यसमा कतिको यहाँ सहमत हुनुहुन्छ?
यो चाहिँ एकदम सत्य कुरा पनि हो होइन। कैयौँ अब म विशेष गरी अब निर्देशकलाई एक्सन र कट भन्दैमा डाइरेक्टर बनिँदैन होइन। सिनेमाभित्रमा तपाईँको सिनेमाभित्र सिनेमाको एउटा निर्देशक बन्नलाई अथवा डाइरेक्टर बन्नलाई चाहिँ धेरै कुराको ज्ञान हुन जरुरी छ होइन। जस्तै मैले भने तपाईँको सङ्गीतको पनि ज्ञान हुन जरुरी छ, एडिटिङको ज्ञान हुन जरुरी छ, क्यामेराको ज्ञान हुन जरुरी छ होइन। अहिले धेरै विकृति पनि फैलिराखेको छ। सिनेमा बनाउने मान्छेहरू अहिले विशेष गरी अब छाडापनलाई पनि विशेष महत्त्व दिएको देखिन्छ होइन। म चाहिँ त्यो छाडा सिनेमा बनाउनेमा छैन होइन। म चाहिँ एउटा विशुद्ध फ्यामिली बसेर हेर्न लायक सिनेमा बनाउन रुचाउँछु म चाहिँ। मेरो पहिलो चलचित्र धरतीपुत्र पनि अब देशभक्ति, अब त्यो टाइटलले पनि जनाउँछ होइन। सिनेमा अब देशभक्ति सम्बन्धी नै थियो। अब सेकेन्ड मुभी पनि मेरो एउटा पारिवारिक कमर्सियल फिल्म हो अहिले आरोप पनि होइन। त्यो कारणले गर्दाखेरि विकृति छ नहुने होइन, तर कसलाई कुन नजरले हेर्ने भन्ने कुरो त्यो त दर्शकले छुट्याइहाल्नुहुन्छ।
भनेपछि तपाईँ एउटा सफल एउटा व्यक्तित्व पनि हुनुहुन्छ, सफल यो चलचित्र क्षेत्रमा भनौँ लामो समय एउटा धेरै अनुभव हासिल गरिसकेको व्यक्तित्व पनि हुनुहुन्छ। यो क्षेत्रमा यसरी विकृति फैलिनुको कारण, मचिनुको कारण मुख्य तत्त्व चाहिँ के होला यहाँको विचारमा?
मेन त क्राइटेरिया भएन होइन। सरकारले पनि कुनै एउटा क्राइटेरिया तोकिदिएको छैन। अब होइन, सबै अरू आउनुहुन्न भन्ने मान्यता पनि मेरो होइन, आउनुपर्छ होइन। सबैले आफ्नो कला आफ्नो चाहिँ खुबी देखाउन पाउनुपर्छ, तर कतिसम्म देखाउने हाम्रो त्यो चाहिँ आफूमा भर पर्ने कुरा हो होइन। त्यो कारणले गर्दाखेरि सकेसम्म हामीले चेतना मूलक चाहिँ सिनेमा अथवा भिडियोमा पनि केही कन्सेप्ट दिनुपर्छ। हावातालमा कन्सेप्ट बनाएर पनि हुँदैन होइन। भिडियो आउनु ठुलो कुरा होइन होइन। भिडियोले के भन्न खोजिरहेछ अथवा सिनेमाले के भन्न खोजिरहेछ त्यो महत्त्वपूर्ण हुन्छ।
अनि तपाईँको यो कलाकारिता क्षेत्रको विषयमा त हामीले जानकारी पाइसक्यौँ, थाहा पाइसक्यौँ। यो बाहेक चाहिँ अमर ओलीहरू के क्षेत्रमा केमा आबद्ध हुनुहुन्छ, यो पनि स्पष्ट पाउन।
एउटा कुरा राजकुमारजी, म के भन्न चाहन्छु भने म एउटा निर्देशक मात्र नभएर होइन, म नृत्यमा पनि त्यत्तिकै ज्ञान भएको मान्छे हो।
पोख्त हुनुहुन्छ।
नृत्यमा पनि पोख्तै छु। त्यसपछि आएर म एडिटिङ पनि आफैले पनि गर्न सक्ने क्षमता भएको मान्छे हो। अनि त्यसै गरी आएर म कलाकार पनि भन्न रुचाउँछु होइन आफैलाई, किनभने चाहिँ मैले एक दुईवटा सिनेमामा म आफै मेन भिलेनै भएर खेलेको पनि छु होइन। दर्शकले हेर्न सक्नुहुन्छ, नमस्ते भन्ने मुभीमा म मेन भिलेनै हो। त्यसमा दिलीप रायमाझी हिरो हुनुहुन्छ। अनि त्यसै गरी म कलाकार पनि हो, तर मेन प्रोफेसनल भनेकै मेरो निर्देशकीय बाटो हो। म पर्दा पछाडिको काम गर्न रुचाउँछु अथवा निर्देशन गर्न रुचाउँछु भन्नु पर्यो।
दर्शकवृन्द, हामीले उहाँको सान्दर्भिक भनाइ सुनिसक्यौँ र प्रत्यक्ष कुराकानी जोड्ने क्रममा पनि छौँ। अति नै उहाँ लामो समयदेखि साँच्चीकै एउटा नेपाल चलचित्रको पर्दामा उहाँ उतारिसक्नु भएको छ, होमिसक्नु भएको छ। एक सफल व्यक्ति जो हुनुहुन्छ अमर ओलीजीसँग हामी रमाइलो कुराकानी सन्दर्भ जोड्दैछौँ। र यो क्षेत्रसम्म आउँदाखेरि उहाँले भोगेका कतै चुनौती पनि थियो होला, त्यस विषयमा पनि म उहाँलाई के सोध्न चाहन्छु। अमरजी, अनि तपाईँ यति लामो समय यो यात्रा पार गरिसक्नुभयो कि यस क्षेत्रमा केही आर्थिक चुनौती होला कि होइन, हरेक कुनै चुनौती होला, तपाईँले त्यस्तो सामना गर्नु पऱ्यो कि थियो कि थिएन?
सम्भवतः राजकुमारजी, मैले जति सामना कसैले गरेको छैन होला होइन। म आजभन्दा 17 वर्ष अगाडि काठमाडौँ दाइलाई भेट्न भनेर म आएको थिएँ होइन। मेरो दाइ रेडियो नेपालमा हुनुहुन्छ। त्यतिखेर अत्यन्त दुःख पाइयो यो क्षेत्रमा। अब नातावाद कृपावाद अहिले पनि छ होइन, अब आफ्नो मान्छे चाहिन्छ भन्ने जस्तो छ। तर त्यतिखेर मैले अत्यन्त दुःख गरेँ। दुःख नगरेर सुख त हुँदैन होइन। म त अब तपाईँलाई भन्नुपर्दाखेरि रोडमै सुतेर आएको मान्छे पनि हो काठमाडौँमा स्ट्रगल गर्दाखेरि होइन। मेरा सङ्घर्षका दिनहरू अत्यन्त छन् र मैले मेरो स्टोरीमा सम्भवतः एउटा सिनेमा नै बन्न सक्छ होइन। मैले धेरै दुःख गरेँ, तर मलाई यो क्षेत्रमा लाग्नुपर्छ, यो क्षेत्र राम्रो हो है बाबु भनेर चाहिँ कोमल ओली जो लोकगायिका पनि हुनुहुन्छ, अहिले सांसद पनि बन्नुभएको छ एमालेबाट होइन, उहाँले चाहिँ मलाई, मेरो आफ्नो रिलेटिभ पनि पर्नुहुन्छ उहाँ होइन, उहाँले चाहिँ यो क्षेत्र राम्रो छ बाबु, हार खानु हुँदैन होइन, दुःखपछि सुख आउँछ भनेर उहाँले हौसला दिनु भएर म चाहिँ आज मलाई जहाँसम्म लाग्छ म यहाँ आइपुगेको हो होइन। मैले दुःख कष्ट अति गरेँ, दुःख पनि पाएँ होइन, तर अहिले जे होस् ठिक छ, अहिले चाहिँ बाँच्ने एउटा आधार भएको छ होइन, राम्रो छ भन्नु पर्यो मलाई चाहिँ।
घर बसी बसी सिनेमा हेर्दा साह्रै आनन्द लाग्छ, मजा लाग्छ।
एकदम।
तर गर्दै जाँदै यसमा धेरै चुनौती छ, दुःख छ, कष्ट छ। अनि यस्तो क्षेत्रमा छिर्छु भने चाहिँ तपाईँले कसरी अठोट गर्नुभयो?
यो त म चलचित्र चाहिँ म सानैदेखि हेर्ने गर्थेँ होइन। घरमा पनि घरमा पैसा चोरेर अथवा तपाईँको चाहिँ घरमा मकै धान बेचेर पनि मैले सिनेमा हेर्न जान्थेँ। सम्भवतः मेरो घरको फ्यामिलीलाई थाहा हुँदैन थियो होइन। तर म निर्देशकै बन्छु भनेर चाहिँ म त्यसरी पहिला चाहिँ ऊ थिइनँ होइन। कलाकार बन्छु, एउटा पर्दामा हेरिसकेपछि ओहो हिरो बन्न पाए हुन्थ्यो अथवा भिलेन बन्न पाए हुन्थ्यो, कलाकार बन्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो होइन। तर बिस्तारै बिस्तारै म चाहिँ नृत्य सिक्न थालेँ। नृत्य सिक्न थालिसकेपछि सिक्दै जाँदाखेरि म्युजिक भिडियो गरियो, मैले म्युजिक भिडियो पनि गरेँ। अनि त्यसपछि असिस्टेन्ट डाइरेक्टर गरेँ, चिफ एसिस्टेन्ट डाइरेक्टर गर्दा गर्दै अनि सिनेमामा हात हाल्ने एउटा मौका भयो मलाई। प्रेम खड्का जो धरतीपुत्रमा मलाई पहिलोचोटि विश्वास गरेर इन्भेस्ट गर्नुभयो उहाँले। उहाँले चाहिँ इन्भेस्ट गरिसकेपछि चलचित्र बनिसकेपछि चलचित्र बजारमा आइसकेपछि प्रदर्शनपछि राम्रो प्रतिक्रिया आएपछि अनि त्यसपछि म केही गर्न सक्छु है भन्ने लाग्यो। अनि त्यही भएर धेरै वर्षको तपाईँको दुःखपछि अथवा तपाईँको त्यो भित्र के के गर्नु पर्दो रहेछ भन्ने कुरो थाहा पाइसकेपछि विभिन्न टेलिसिरियलहरू पनि मैले खेलेँ, त्यसमा काम गर्ने अवसर पनि पाएँ। धेरै कुराको ज्ञानपछि मैले बल्ल अनि सिनेमामा हात हालेँ।
हात हाल्नु भएको छ।
हजुर।
अब अहिलेको जमानामा आफ्नो सिनेमा भनौँ, आफ्नो फिल्मलाई अझ हिट बनाउनका लागि विभिन्न कम्पनीहरूले आफ्नो ब्यानरमा विभिन्न डाइरेक्टरहरूले चाहिँ अहिले छातापनलाई बढी फोकस गरेका छन्। अब छाती देखाउँदैमा, टिक्रा देखाउँदैमा चाहिँ चलचित्र हिट हुन्छ भन्ने खालको कन्सेप्ट ल्याएका छन्। यसमा के छ यहाँको भनाइ?
अहिलेको पहिलाको दर्शक त्यो थियो होइन, छाडापन बनाउने, भित्र फिल्म केही पनि छैन, नाङ्गोपन देखाएर अथवा ग्ल्यामर गरेर फिल्म चल्थे त्यतिखेर, दुई चारवटा चलेका पनि हुन् होइन। तर अहिलेको दर्शक एकदम चलाक भइसकेका छन्। अहिलेको दर्शकले के चाहन्छन् भन्दाखेरि कस्तो सिनेमा बनाउँदाखेरि दर्शक आउँछन् भन्ने कुरो चाहिँ अहिलेका दर्शकले कस्तो सिनेमा अहिलेको तपाईँको प्रोमो अथवा ट्रेलर हेरेर थाहा पाउँछ दर्शकले, यो सिनेमा हेर्नुपर्छ है भन्ने पहिले कन्सेप्ट बनाइसकेका हुन्छ होइन। त्यो कारणले गर्दाखेरि हामीले नयाँपन दिन कोसिस गर्नुपर्छ, ग्ल्यामरलाई फोकस गर्नु हुँदैन होइन। ग्ल्यामरले फिल्म चल्छ भन्ने म चाहिँ मान्दिनँ।
जस्तो राम्रो कामले पनि चलचित्र हिट भएको अवस्था पनि होला होइन, त्यो पनि छ होला कयौँ रूपमा। यसको रूपमा केही यहाँले एक दुईवटा चलचित्र केही उदाहरण दिन सक्नुहुन्छ?
अब राम्रो सिनेमा तपाईँको पहिलो कुरा त दर्शक सिनेमा हलमा किन जाने भन्ने कुरा गर्दाखेरि तपाईँको चाहिँ दर्शक बोरिङ हुन जाने होइन क्या। दर्शक भनेको तपाईँको त्यहाँ हाँस्न जानु पर्यो, रमाउन जानु पर्यो, अथवा त्यो सिनेमा हेरिसकेपछि दर्शकले के सिक्ने त, त्यो कथावस्तु के हो त, त्यसले के चाहिँ सन्देश फैलाउन खोजिरहेछ, त्यो कुरा चाहिँ दर्शकले बुझेर जानुहुन्छ र त्यस्तो टाइपको मुभी बनाउनु पर्छ भन्ने मलाई लाग्छ।
धेरै धेरै यहाँलाई धन्यवाद, अमूल्य समय दिनुभयो, असाध्यै एकदम सकारात्मकपूर्ण सन्देश यहाँले राखिदिनु भयो। र अन्तिममा मैले केही कतै सोध्न बिर्सेका र अमर ओलीजीले चाहिँ केही मैले चाहिँ कुरा राख्नु पाए हुन्थ्यो भनेर के लागेका छ भने प्लिज यहाँले अन्तिममा राख्न सक्नुहुन्छ।
पहिलो कुरा त म के भन्न चाहन्छु भने चाहिँ अब कुरा सबै तपाईँलाई मैले भनिसकेँ अथवा तपाईँले पनि क्वेसन गरिसक्नुभयो होइन। अब आउने जेनेरेसनलाई चाहिँ म के भन्छु भने चाहिँ केही कुरा सिकेर आउनुहोस् होइन। सिनेमा क्षेत्र राम्रो छ अथवा साङ्गीतिक क्षेत्र राम्रो छ, म्युजिक भिडियो खेल्नुहोस् अथवा फिल्म खेल्नुहोस् अथवा टेली चलचित्रहरू खेल्नुहोस्, राम्रो छ। तर केही कुरा सिकेर आउनुभयो भने तपाईँलाई लङ लास्टिङ हुन्छ। तपाईँ पछिसम्म एउटा भन्छ नि लङ के अरे लामो बाटोको घोडा भन्छ नि, लामो रेसको घोडा, त्यो भन्न सक्नुहुन्छ। र क्षणिक आएर पैसा हालेर मात्रै अरूको पर्दामा हेरेको भरमा नआउनुहोस्, केही कुरा सिकेर आउनुहोस् भन्न चाहन्छु। र विशेष गरी धन्यवाद राजकुमार राईजीलाई र जेरुङ फिल्म्स प्रालीलाई र राजकुमार क्यामराम्यान राजकुमार भाइलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। मेरा दुई चारवटा कुरा राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
पोजिटिभ भावना र सोच विचारका साथ यहाँ अगाडि बढ्दै हुनुहुन्छ। साँच्चीकै अहिलेको जमाना अनुसार यहाँ जुन सोच लिएर अगाडि बढ्दै हुनुहुन्छ, यहाँको सोच पुरा रहून्, यहाँको सपना पुरा गर्न सकुन् र आगामी दिनमा यहाँको चलचित्रले चाहिँ राम्रो मार्ग निर्देश गर्न सकुन्, यही छ हाम्रो शुभकामना यहाँलाई।
धन्यवाद सर।